नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2083 सालको नयाँ वर्षको पहिलो महिना वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। दोलखा भीमसेन स्थानबाट भगवानसँग आशीर्वाद माग्दैछौँ। विगतका महिनाहरूमा देशमा केही घटना घट्ने बेलामा अथवा नराम्रो हुने बेलामा यहाँ पसिना आउने गर्थ्यो र राज्य प्रमुख कोही व्यक्ति आएर उहाँका तर्फबाट यहाँ पूजा गरिन्थ्यो। तर अब नयाँ माहौल छाएको छ, देशमा नयाँ राम्रो हुनेवाला छ। नयाँ वर्ष, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ हौसलाका साथमा, नयाँ नयाँ जोस जाँगरका साथमा नयाँ काम गर्न सकियो। सबैलाई मङ्गलमय शुभकामनाका साथमा विक्रम सम्वत 2083 सालको वैशाख महिनाको मासिक राशिफल तपाईँ मीन राशिका साथीका लागि। आज हामी तपाईँ मीन राशिका साथीका लागि यो 2083 सालको पहिलो महिना वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा के के कुरा हुन्छन्, कहाँबाट खोजेर ल्याएका छौँ, यसको आधिकारिक प्रामाणिक पक्ष कस्तो हो, व्याख्यात्मक अवस्था, तपाईँले यसलाई कसरी प्रयोग गर्ने, सबै कुरा मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। तपाईँ मीन राशिका साथीका लागि यो महिनाभरि नै तपाईँकै राशिमा मङ्गल ग्रह रहन्छन्। मङ्गल ग्रह रहेर भयम पीडा च भय पनि दिन्छन् अरे, पीडा पनि दिन्छन् अरे। 17 गतेसम्म बुध ग्रह बसेर बन्धन भयम भन्दैछन्। बन्धन भनेको बन्धनमा जेल नेल मुद्दा मामिला बन्धन, काहीँ कतै अल्झन यस्तो हुन्छ भनेर बताउँछ। सँगसँगै भय डर पनि बताएको छ। यस किसिमको कुरा रहेका कारणले गर्दा यी दुईटा ग्रहबाट जोगिनका लागि यी दुईटै ग्रहको मन्त्र पढ्न सक्नु विशेष राम्रो रहन्छ। ओम बुम बुधाय नमः बुधको र मङ्गलको ओम अम अङ्गारकाय नमः यो मन्त्र। सँगसँगै मङ्गल ग्रहले नराम्रो गर्दाखेरि रिसबाट नराम्रो गर्छ, तपाईँको शरीरबाट रिस अनावश्यक ठाउँमा रिस उठ्छ अनि रिसाएपछि ऊ पनि रिसाउँछ, अनि तपाईँलाई हुँदैन त्यो काम छैन, त्यो संसारमा अरू छैनन् भनेर अर्कातिर लागिहाल्छ ऊ। त्यसो भएका कारणले गर्दा रिसलाई कसरी हुन्छ व्यवस्थापन गर्नु होला। एउटा बुध ग्रहले फ्याट्ट भन्न सकिँदैन, मलाई गाह्रो छ, साह्रो छ, यस्तो छ, उस्तो छ भन्न सक्नु पर्यो नि। ऊ गरेर ऊ गर्नुपर्छ, ऊ गरेर ऊ गरेपछि ऊ हुन्छ, क्या हो त्यस्तो ऊ भनेको होइन, ठ्याक्क भन्न सक्नु पर्यो नि। वाणीको प्रभावकारितामा कमजोर आउँछ। वाणीको प्रभावकारितामा कमजोर आएपछि सबै कुरा बिग्रन्छ। त्यसो भएपछि पूर्व तयारीका साथमा अगाडि बढ्न सक्नु राम्रो हुन्छ। हरियो परियोको सेवा गर्नु राम्रो रहन्छ। यो कुराकानी रहेको छ। सँगसँगै यो द्वितीय स्थान सम्पत्ति, सञ्चित धन सम्पत्ति भन्ने कोठामा चाहिँ 18 गतेदेखि बुध ग्रह त्यहाँपट्टि सरेर धन लाभ सुखम, धन लाभ हुन्छ अरे, तपाईँलाई सुख प्राप्त हुन्छ अरे यसरी बताएका छन् भने 6 गतेसम्म शुक्र ग्रह त्यहाँ रहन्छन्। सुखम धन प्राप्ति भनेपछि लगभग यहाँ यो कोठामा राम्रो रहन्छन्। यी कोठामा यो दुईटा ग्रह रहेका कारणले गर्दा तपाईँका लागि मूलतः 18 गतेदेखि बोलीमा प्रभावकारिता आउँछ। 6 गतेसम्म सुखको अनुभूति हुन्छ। ठिक छ, राम्रो छ, भएको छ, पुगेको छ, 2000 कमाइ भयो भन्ने हुन्छ। अब कहिलेकाहीँ 2 लाख मात्रै भयो, भएन, पुगेन त हुन्छ नि, नपुग्न सक्छ नि मनमा दिमागमा, तर छ, ठिक छ, आनन्द छ भन्ने बनाउँछ शुक्र ग्रहले। यो राम्रो किसिमको कुराकानी हो। सँगसँगै यही कोठामा सूर्य ग्रह हानि भयम भनेर बसेका कारणले गर्दा तपाईँले मूलतः विचार गर्नुपर्ने सूर्य ग्रहले हानि गर्दा भय गर्दाखेरि आगोबाट हानि गर्न सक्छ है। सूर्यग्रह आफैमा आगोको लप्का हो, आगो बालेर नै यसको उपचार गर्न सक्नुहुन्छ तपाईँले। आरती बालेर हुन्छ कि धुप बालेर हुन्छ कि हवन गरेर हुन्छ कि दियो बालेर हुन्छ कि आगो नै बालेर हे भगवान ल न त्यस्तो नराम्रो नहोस् है भन्नु होला, हानि नहोस् भय नहोस् भन्नका लागि। दलाली कर्म गर्नुहुन्छ भने दलाली कर्म राम्रो रहन्छ। स्वार्थ सिद्धिका लागि भेटघाट गर्नुहुन्छ भने राम्रो रहन्छ। वाणी राम्रो रहन्छ। अचल सम्पत्ति जोड्न सक्नुहुन्छ, सङ्ग्रह गर्न सक्नुहुन्छ। आँखामा दाँतमा केही उपचार गर्नुपर्छ भने यो महिनामा गर्न सक्नुहुन्छ। नानुकूलम तु भैषजम, ग्रह अनुकूल भएका बेलामा उपचार गरियो भने ट्याक ट्याक औषधिले काम गर्छ। अनुकूल नभएका बेलामा जति औषधि गरे पनि कामै लाग्दैन, ठाउँै पुग्दैन। के गर्ने? आहारमा स्वभावमा परिवर्तन गर्नुपर्छ। यो साह्रै भएन यसले जस्तो लाग्यो भने त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। उसले आफूले जानेन, तपाईँ मीन राशिको साथीले जानेन भने तपाईँका परिवारले ल न यो मान्छेलाई यसो अलि सुधार बुद्धि दिनु होला भन्नुभयो भने कसो कसो उसलाई गरौँ गरौँ जस्तो चाहिँ लाग्दै हुन्छ, गर्न सकिरहेको हुँदैन। परिवारले अलिकति यसो पूजापाठ मन्त्र भगवान् भाकल केही गर्नुभयो भने त्यो सुधार हुन सक्छ। स्वभावमा पनि आहारमा पनि परिवर्तन हुन सक्छ। पशु व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। यी सबै कुराहरू तपाईँका लागि राम्रा रहन्छन् यो महिनामा। सँगसँगै शुक्र ग्रहको स्वामित्व, आफै शुक्र ग्रह 7 गतेदेखि महिनाभरि रहने भएका कारणले गर्दा सुखम अर्थलाभ, सुख पनि हुन्छ, अर्थलाभ पनि हुन्छ भनेर बताएको छ। मूलत विलासितासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, जागिर लगानी जे छ स्त्रीलिङ्गी विपरीत लिङ्गी सँगबाट विशेष राम्रो रहन्छ। शुक्र ग्रह प्रेमी प्रेमिका श्रीमान श्रीमतीबाट विशेष राम्रो रहन्छ शुक्र ग्रह सकारात्मक भयो भने। यो सबै विषयहरू राम्रा रहन्छन्। रुचि जाग्छ, अठोट हुन्छ, औषधि ज्ञानको प्रयोग हुन्छ, कामदारहरू राम्रो रहन्छन् तपाईँको लागि, बाहुबल बढ्छ, अल्छीको मात्रा जान्छ, प्राथमिक शिक्षा अगाडि बढाउन सक्नुहुन्छ, पराक्रम बढेर जान्छ, साहस बढेर जान्छ। प्रवृत्तिगत हिसाबमा पहिला पहिला अलिक फटाइ फटाइ कुराहरू सोच्नुहुन्थ्यो भने अहिले हुँदैन, त्यस्तो फटाइ काम गर्नु हुँदैन भन्ने आउँछ दिमागमा। यो पनि राम्रो किसिमको कुराकानी हो। सँगसँगै बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो चतुर्थ स्थानमा रहेका सबै विषयहरूमा तपाईँलाई राम्रो रहन्छ। ससुरा बुवासँग राम्रो रहन्छ, सवारी साधन किन्न बेच्न सक्नुहुन्छ, प्राथमिक शिक्षामा अगाडि बढ्न सक्नुहुन्छ, आमासँग राम्रो रहन्छ, कृषि कर्म सुरुवात गर्न सक्नुहुन्छ, मातृभूमिको यात्रा गरेर विशेष काम गर्न सक्नुहुन्छ, पशुपालन गर्न सक्नुहुन्छ। सँगसँगै छलकपट कसैले गर्दैछन् त्यो आइपुग्दैन, बगैँचाको सेवा गर्न सक्नुहुन्छ, मितले तपाईँलाई खुब धेरै साथ दिन्छन्। र घर बनाउनका लागि तपाईँले वास्तु बुझ्ने, ब्याङ्क बुझ्ने, पैसा हेर्ने, कता फर्केको बनाउने, यो कुरा याद गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा तपाईँले विशेष प्रगति गर्न चाहनुहुन्छ भने शिक्षा क्षेत्रका लागि बृहस्पति ग्रहको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः। सोमबार बिहिबार केही चिज भगवान्लाई चढाउने, पहेँलो चिज आफूले खाने, शिक्षा क्षेत्र राम्रो हुन्छ। ब्याग पेपर छ, निजामती कर्मचारी वा कुनै पनि जागिरमा प्रवेश गर्नुपर्छ भने। स्वास्थ्य क्षेत्र राम्रो गर्नका लागि सूर्य ग्रहको मन्त्र ओम गणी सूर्याय नमः। दिउँसोको भरपूर प्रयोग, रातिको भरपूर आराममा प्रयोग, दिउँसोको उज्यालोको प्रकृतिले बनाएको ल तिमी उठ काम गर भनेको, अब आधा दिनसम्म सुत्ने आधा रातसम्म उठ्ने र काम गर्नु भएन, त्यो त प्रकृतिको खिलाफमा जानुभयो होइन, प्रकृतिको खिलाफमा गइयो त हुँदैन। असारमा चाहिँ धान नरोप्ने, उता माघतिर गएपछि बिहार राखेर त कहाँबाट हुन्छ, हुँदैन। त्यसो भएका कारणले गर्दा स्वास्थ्य सपार्नका लागि तपाईँले सूर्य ग्रहको भरपूर प्रयोग गर्नु पर्यो। सूर्यले दिएको सङ्केत उज्यालो काम अँध्यारो आराम, यसलाई यो सूत्रलाई विचार गर्नुभयो भने बास भइहाल्छ। बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सप्तम स्थानमा यो महिनामा तपाईँले सप्तम स्थानसँग जोडिएको भन्नाले दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, यौनिक सम्बन्ध, फँसेको धन उठाउन, साझेदारी कामका लागि व्यवस्थापन गर्न विशेष राम्रो रहेको छ। ठुलो घाउ चोटपटक दुर्घटना हुनबाट बुध ग्रहको दृष्टि, शुक्र ग्रहको स्वामित्व, शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा ठुलो बिगार हुनबाट चाहिँ कसो कसो ग्रहले यो महिनामा जोगाउँछ। अघिल्लो अघिल्लो महिनामा मरौँ कि क्या हो, आत्महत्याको गरौँ कि क्या हो भन्ने लाग्थ्यो भने पनि होइन, अब हुँदैन, कहाँ हुन्छ त्यस्तो, बाँचेर देखाउँछु त्यसलाई, म देखाएर छोड्छु भन्ने आउँछ कसो कसो दिमागमा। त्यस्तो खालको एकपटक एकपटक प्रयास गर्दैछन् घरमा, परिवारमा, तपाईँको परिवारमा भने हे भगवान् ल न अब त्यस्तो नहोस् है भनेर सम्झिन सक्नुहुन्छ। आफूले महामृत्युञ्जय जप गर्न गराउन सक्नुहुन्छ अथवा हामीलाई सोध्न सक्नुहुन्छ, हामी त्यसका लागि केही केही उपायहरू तपाईँलाई सिकाइदिन्छौँ। यो कुराकानी रहेको छ। यसरी ग्रहले कसो कसो अनुकूल भएका बेलामा आफूले पनि गरियो भने ट्याक्क त्यही बेलामा काम बन्छ। र शुक्र ग्रहको दृष्टि अनि सम्बन्धसँग जोडिएर परेका कारणले गर्दा सबै किसिमका सम्बन्धहरू, बोससँग झगडा परेको छ, श्रीमान श्रीमतीसँग झगडा परेको छ, दाजुभाइ दिदीबहिनीसँग झगडा परेको छ, छिमेकीसँग झगडा परेको छ, मुद्दा मामला के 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 छ, त्यो सबै झगडालाई व्यवस्थापन गर्न, सम्बन्ध सुधार गर्नका लागि यो महिना विशेष राम्रो रहेको छ। मह चढाउने, मह लगाएर खाना दिने, मोह जगाउने, माया बनाउने गर्न सक्नुहुन्छ। यी सबै विषयहरू तपाईँका लागि यो महिनामा विशेष राम्रा रहन्छन्। नाति नातिनीहरूले पनि राम्रो गर्छन्, यो कुराकानी रहेको छ। र मूलतः भाग्य चम्काउन सक्नुहुन्छ यो महिनामा। भाग्य चम्कियोस् भन्नका लागि, कृपा दृष्टि प्राप्त होस् भन्नका लागि धर्म कर्म गर्न सक्नुहुन्छ। अनाथ आश्रममा, वृद्धाश्रममा अथवा गौशालामा केही सहयोग गरेर तपाईँले तपाईँको कामलाई उठाउन सक्नुहुन्छ। आय पक्ष सुधार गर्ने हो भने कालो चिज तपाईँले जीवनमै कालो चिज दान गर्ने, कालो चिज भित्री शरीरमा छुने किसिमको लगाउने, कालो कुकुर, कालो बिरालो, कालो काग यिनलाई सेवा गर्ने, यति गर्नु भने आय पक्ष तपाईँको विशेष राम्रो भएर जान्छ। यो कुराकानी रहेको छ भने यही ढङ्गमा तपाईँको चिना हेर्छौँ, कुण्डली हेर्छौँ। चिना हेरेको, कुण्डली हेरेको तपाईँलाई व्यक्तिगत रूपमा मात्रै पठाउँछौँ, यसरी सार्वजनिक रूपमा राख्दैनौँ। यो कुराकानी रहेको छ भने कुन विषय कहाँबाट हेर्नुपर्छ हामीलाई सूत्र बताएको छ, विभिन्न पुस्तकहरूले बताएका छन्, त्यो कुराका आधारमा हामी कुराकानीमा जोडिन्छौँ। र सँगसँगै यो महिनामा तपाईँले जीवनका समस्या त हुन्छन्, विभिन्न किसिमका समस्या हुन्छन्, सामान्य समस्यादेखि ठुला समस्याहरू। तपाईँको दिमागमा कुन कुन समस्या छन् ती सबै समस्याका एउटा समस्या छ भने 5वटा उपाय छन्। ती उपाय मध्येमा हामीलाई सोध्नुहोला, हामी विभिन्न आधिकारिक पुस्तकहरूको फोटो खिचेर तपाईँलाई पठाउँछौँ। यो गर्नुहोला, यो मन्त्र जप्नुहोला, यो पूजा गर्नुहोला, यो दान गर्नुहोला, यो मन्दिर सेवा तीर्थव्रत गर्न सक्नुहुन्छ, भाकल गर्न सक्नुहुन्छ, पन्साउने मन्साउने केही फाल्न सक्नुहुन्छ, काहीँ खोलामा लगेर फाल्ने, काहीँ बारीमा लगेर फाल्ने, काहीँ केही फाल्ने, काहीँ बाटोमा चौबाटोमा फाल्ने केही सिकाउँछौँ। गर्दा भयो भने भयो, भएन भने हामी गरिदिन्छौँ। तपाईँ तपाईँकै ठाउँमा बस्न सक्नुहुन्छ, मन्त्र सुन्न अथवा हेर्न सक्नुहुन्छ, हामीले गरेको पूजापाठ हेर्न सक्नुहुन्छ, काम बनाउन सक्नुहुन्छ। जेसुकै काम होस्, ठुलाभन्दा ठुला, सानाभन्दा सानो, जतिसुकै होस्, जेसुकै होस्, सबै समस्याका उपाय। एउटा समस्या छ भने तपाईँको घरमा परिवारमा 5वटा 10वटा उपाय हुन्छन्। यो कुरा रहेको छ। सँगसँगै मीन राशि तपाईँका लागि यो वैशाख महिनामा राम्रो अङ्कहरू अनि नराम्रो अङ्कका बारेमा कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू 2, 6, 9 यी अङ्क राम्रा अङ्क हुन्। 3, 5, 7 यी अङ्क नराम्रा अङ्क हुन्। सेतो रङको अधिक मात्रामा प्रयोग गर्नुहोला, हरियो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, जोगिनुहोला। शुक्रबारको दिनमा विशेष राम्रो रहेको छ, बुधबारको दिनमा नराम्रो रहेको छ। यो पालि सेयर बजारमा लगानी गर्दा, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दाखेरि शुक्रबार पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै सोमबार पनि तपाईँले गर्न सक्नुहुन्छ। शुक्रबार सेयरमा किन्न पाइँदैन, त्यसो भएर सोमबार पनि गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँ मीन राशिका साथीका लागि राम्रा गतेहरू, नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 3, 4, 5, 6, 7, 8, 13, 14, 15, 17, 24, 31 यी गतेहरू राम्रा गते हुन्। विशेष राम्रा 4, 7, 14 यी गते चाहिँ विशेष राम्रा गते हुन्। नराम्रा गतेहरू 1, 2, 9, 10, 19, 20, 22, 29 यी गतेहरू नराम्रा गते हुन्, जोगिनुहोला। 2 र 9 गते विशेष नराम्रो, वर्षौँपछि पनि नराम्रो हुन सक्छ। 70% समय तपाईँका लागि राम्रो रहेको छ। विशेष प्रगति उन्नति गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ।
यो रह्यो विक्रम सम्वत 2083 सालको वैशाख महिनाको पहिलो महिनाको मासिक राशिफल। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा दोलखा भीमसेन स्थानबाट हामी आशीर्वाद माग्दै, भगवानसँग कृपा माग्दै अब देशमा नयाँ माहौल छाएको छ, नयाँ ढङ्गमा नयाँ तरिकाले काम गर्न सक्छौँ। सबैको जय होस्। हाम्रो युट्युब च्यानल तुलसी गुरु, टिकटक, फेसबुकमा पछ्याउनु हुने र हामीलाई लाइक कमेन्ट गर्नुहुने सबैमा भगवानसँग आशीर्वाद माग्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।